सरकार–लघुवित्त पीडित संघर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। सहमति अनुसार लघुवित्त पीडितका समस्या समाधानका लागि 15 दिनभित्र कार्यान्वयन योजना सहितको सिफारिस पेश गरिनेछ। सहमतिसँगै लघुवित्त पीडितहरूले आन्दोलन तथा अनसनका कार्यक्रमहरू स्थगित गरेका छन्। दुवै पक्षबीच लघुवित्त पीडितहरूको समस्या समाधानका लागि उपयुक्त विकल्पसहितको प्रतिवेदन पेश गर्न गठित कार्यदलले 2081 साउन 22 गतेको प्रतिवेदन कार्यान्वयन कार्ययोजना सहित कार्यान्वयनका लागि 15 दिनभित्र अर्थ मन्त्रालयमा सिफारिस पेश गर्ने सहमति भएको छ। यस्तै समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने, कालो सूची र धित्रो लिलामी सम्बन्धी विद्यमान व्यवस्थाको पुनरावलोकन गर्ने तथा व्यावहारिक समाधानका विकल्पहरू सिफारिस गर्ने दुवै पक्षबीच सहमति भएको छ। यसैगरी घ वर्गका इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकबाट जारी गरिएको सञ्चालन मार्गदर्शन 2081 को पूर्ण कार्यान्वयन गर्ने र त्यसको नेपाल राष्ट्र बैंकले कडाइका साथ अनुगमन गरिनेछ। यस्तै लघुवित्त वित्तीय संस्थाले ऋण असुलीका लागि यातना दिने, घरबाट जिन्सी सामान उठाएर लैजाने, किस्ता नतिरेसम्म संस्थाका कर्मचारी घरमै बसेर धरकपट गर्ने लगायतका कानुन विपरीतका कार्यहरू उप प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाउन गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने तथा लघुवित्त वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको तर्फबाट देशभर भइरहेका आन्दोलन तथा अनसनका कार्यक्रमहरू अन्त्य गर्ने सहमति पनि भएको छ।